पाकिस्तानबाट एकदमै दुखद खबर सार्वजनिक भएका छन् साथीहरू। हिजोदेखि चलेको इरान, इजरायल र अमेरिका बीचको वार्ता असफल भएको छन् साथीहरू। वार्ता असफल भएसँगै अमेरिकी उपराष्ट्रपति जेडी भान्स अमेरिकातिर लागेका छन् भने इरानी वार्ता टोलीका सदस्यहरू पनि आफ्नो देशतर्फ लागेका छन्। के भन्छन् त अन्तर्राष्ट्रिय मिडियाहरू, एकपटक यो भिडियो हेर्नुहोस्।
बिहान अमेरिकी उपराष्ट्रपति जेडी भ्यान्सले 21 घण्टा लामो म्याराथन वार्तापछि कुनै ठोस सहमति हुन नसकेको घोषणा गर्दै पाकिस्तान छाड्नुभएको छ। यस वार्ताका मुख्य निष्कर्षहरू यस प्रकार छन्। असफलताको घोषणा। उपराष्ट्रपति भ्यान्सले वार्तामा कुनै सम्झौता हुन नसकेको र अमेरिकी टोली रित्तो हात स्वदेश फर्कन लागेको बताउनुभयो। उहाँले यसलाई अमेरिकाका लागि भन्दा इरानका लागि नराम्रो समाचार भएको टिप्पणी गर्नुभयो। मुख्य विवादका विषय। वार्तामा मुख्य गरी स्ट्रेट अफ होर्मुजको नाकाबन्दी खुलाउने, इरानको आणविक कार्यक्रममा प्रतिबन्ध लगाउने र क्षेत्रीय युद्धविराम जस्ता विषयमा छलफल भएको थियो। तर दुवै पक्ष आआफ्नो रेड लाइन अडानबाट पछि नहटेका कारण सहमति हुन सकेन। पाकिस्तानी मध्यस्थता। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र प्रधान सेनापति असीम मुनिरले यस ऐतिहासिक वार्ताको मध्यस्थता गर्नुभएको थियो। वार्ता असफल भए पनि पाकिस्तानका विदेश मन्त्री इसहाक डारले दुवै पक्षलाई हाल कायम रहेको 2 हप्ते अस्थायी युद्धविरामको पालना गर्न आग्रह गर्नुभएको छ। इरानको अडान। इरानले इजरायलद्वारा लेबनानमा भइरहेको आक्रमण रोकिनुपर्ने र आफ्ना शर्तहरू पूरा हुनुपर्ने अडान राखेको थियो। इरानी सञ्चार माध्यमहरूले अमेरिकाको अनुचित मागका कारण वार्ता सफल हुन नसकेको बताएका छन्। यद्यपि यो वार्ता असफल भएको छ, तर दुवै देशका उच्च अधिकारीहरू दशकौंपछि पहिलो पटक आम्ने सामने बसेर छलफल गर्नुलाई कूटनीतिक हिसाबले महत्त्वपूर्ण मानिएको छ। अहिलेका लागि सबैको ध्यान अब यो अस्थायी युद्धविराम सकिएपछि क्षेत्रमा कस्तो परिस्थिति सिर्जना हुन्छ भन्नेमा केन्द्रित छ।
इजरायल र अमेरिका मिलेर इरानमाथि कडा सैन्य कारबाही गरिसकेपछि इरानले पनि जवाफी कारबाहीमा खाडीमा रहेका अमेरिकन बेस क्याम्पहरूमा भट्टाभट जवाफी कारबाही गर्न थालेका थिए र अमेरिकन सैनिकहरूको पनि केही हताहती भएका र इजरायलतर्फ पनि ठुलो क्षति गराएका इरान अन्तत अमेरिका र इजरायल बीचको वार्ता असफल भएका छन् साथीहरू। यो सँगै खाडीमा बस्ने लाखौँ नेपालीहरू मारमा परेको देखिन्छन्। अहिले नेपालबाट खाडीमा जाने लाखौँका सङ्ख्यामा भिजा लागेका व्यक्तिहरूलाई नेपाल सरकारले श्रम स्वीकृति रोकेर त्यहाँ जानबाट वञ्चित गरिरहेका छन्। यस्तै अवस्था हुने हो भने इरान, इजरायल र अमेरिकालाई मात्रै होइन, विशेष गरी विकासोन्मुख देश जो चाहिँ अर्काको देशमा गएर काम गरेर आत्मनिर्भर बन्दै गरेका देशहरूलाई ठुलो असर पर्ने देखिएका छन् साथीहरू। त्यसैले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भनेका थिए, श्रम गर्ने हो आफ्नै देशमा गर्ने हो, श्रम गरेर हातमुख जोड्न सजिलो छ भनेर पटक पटक भनेको थिए। अब पनि नेपालीले नचेत्ने हो भने पक्कै पनि नेपालमा नै ठुलो सङ्कट आउने देखिन्छ।